चाहिँ तारेभिरको यात्रा हुँदैछ। यहाँहरूलाई कस्तो लाग्छ आजको भिडियो गाइस? को आउनु भएको छ है तारेभिर साथी हो? तारेभिरको सिन चाहिँ आज। हेलो गाइस, ल है गाइस, आज चाहिँ हामी कहाँ छौँ भने चाहिँ आज चाहिँ हामी तारेभिरमा छौँ गाइस। अनि यस्तो यस्तो सुन्दर ठाउँ देखाउँदैछौँ पारी काठमाडौँ सहरको माथि तारेभिरमा छ। आज हामी त्यहाँ डाँडा पुग्ने हो कि होइन? हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म मोहम्मद दिबी सुनवार। अनि फाइनली आज चाहिँ म कहाँ छु भनेपछि तारेभिरमा छु है गाइस। अनि तारेभिरको दृश्य चाहिँ मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ काठमाडौँको सहर। अनि तारेभिर जाने बाटो चाहिँ आज माथि छ। अनि हामी चाहिँ आज तिन भाइ छौँ। अनि हामी आज तिनजना चाहिँ तारेभिरको यात्रा छ गाइस। अनि आज चाहिँ हामी यो उकालो चढ्दै गर्दाखेरि आज चाहिँ यहाँहरूको माझमा के के छ भन्नेको चाहिँ न्यू भिडियो लिएर आएको छौँ। कस्तो चाहिँ लाग्छ कमेन्ट लाइक गरिदिनु होला। अनि आज दिनभरि यो उकालो ओह्रालोमा के के देख्छौँ सो गाइस हामी चाहिँ यो भिडियोमा लिएर आउनेछौँ। Let's go.
मजाले
हिँड्ने हिँड्नु सुइसिन
रहेछ। त्यो ढङ्गमा पनि कमोडमा पनि अनि त्यही यहाँनिर भयो होला नि। उहाँको लागि बसमा चलिरहेको छ। अब केही पनि यसरी ठुलो पानी पाउँछ नि होला। हामी तिन भाइ छौँ। खोइ यहाँ पानीको
पानीको ट्याङ्की हो।
शौचालय।
ल ल गाइस, यहाँ सहर बजारमा यो दिशा गर्ने भाँडो कमोडमा यहाँ चाहिँ गमला रहेछ है। यो सबै गमलै गमला बनाएर छ गाइस। कमोड त यहाँ गमला पो हुँदो रहेछ। हेलो गाइस, ल है गाइस, आज चाहिँ हामी कहाँ छौँ भने चाहिँ आज चाहिँ हामी तारेभिरमा छौँ गाइस। तिनैजना चाहिँ तारेभिर घुम्न हिँडेको गाइस। अनि यस्तो यस्तो सुन्दर ठाउँ देखाउँदैछौँ पारी काठमाडौँ सहरको।
शीतल छ, अलिअलि गर्मी छ।
अनि आज चाहिँ हामी चाहिँ यस्तो भिरालो डाँडा पाखामा छौँ है। ऊ माथि तारेभिरमा छ। आज हामी त्यहाँ डाँडा पुग्ने हो कि होइन? आज तारेभिर जाने भनेर हिँडेको 10:30 बजे। तारेभिर पुग्छ कि पुग्दैन? हामी चाहिँ तिन भाइको यात्रा आज तारेभिरको छ गाइस। ल ओह्रालो गर्दै यो जङ्गलको भिर पाखालाई छिचाल्दै हामी चाहिँ के छ माथि आज कतिसम्म जान सकिन्छ भन्ने कुरो हामी यात्रा गर्दैछौँ गाइस। हाम्रो यात्रा चाहिँ यो पहिलोचोटि हो यो तारेभिरमा। धेरैकोबाट सुनिन्थ्यो तारेभिर रमाइलो छ, तारेभिरबाट सबै देखिन्छ भनेर। आज त्यो सुनेको हुनाले हामी अझै तारेभिरमा आउँदैछौँ। यहाँ चाहिँ ठाउँ ठाउँ प्लाटिङ जग्गा हुँदै रहेछ यसरी। अनि भिरपाखाको बसाइ नै अर्को छुट्टै आनन्द छ नि त होइन। अनि त्यो भएर गाइस हामी यहाँ दङ्ग परेछौँ। यो भिरमा पनि को बसेर को घर बनाउला भन्ने हिँडेका छौँ। तर यहाँ चाहिँ राम्रो राम्रो संरचना बनेर छ। हावापानीको लागि चाहिँ बस्न गजब छ नि त हो। ल गाइस, तारेभिरको थुम्का चाहिँ यो यहाँ माथि देखिन्छ। हामी चाहिँ यहाँ पुग्न सक्छौँ सक्दैनौँ, जाँदैछौँ।
समयले साथ दिन्छ दिँदैन।
जहाँसम्म पुग्छौँ गाइस त्यहाँसम्मको भिडियो लिएर आउँछौँ हामीले, के के देख्छौँ भन्ने कुरो। अनि अहिले चाहिँ हामी तिनजना चढ्दैछौँ गाइस, हिँड्दैछौँ। आज चाहिँ तारेभिरको यात्रा हुँदैछ। यहाँहरूलाई कस्तो लाग्छ आजको भिडियो गाइस? अनि सधैँ सहर बजार विभिन्न ठाउँको अनि दृश्यहरू चाहिँ मैले तपाईँहरूको माझमा लिएर आउने कोसिस गर्छु दैनिकी मेरो भ्लगमा। अनि आज चाहिँ हामी तिनजना हिँड्दैछौँ गाइस उकालो। गर्मी त बेसरी हुने हो, तर आज मौसम पनि शीतल छ कि एकदम, मौसमले पनि साथ दिएको छ। अनि गाइस यस्तो छ यो पाखा पखेरामा यस्तो बन्दैछ संरचना। अनि यो जङ्गल छ, यो जङ्गल पनि तलैसम्म छ, एकदम रमाइलो छ गाइस। अनि तारेभिर भनेको चाहिँ यो हो है, यो भिरमा पुग्न सक्छ सक्दैनौँ। दुईजना माथि हिँड्दै हुनुहुन्छ, दुईजना साथीहरू चाहिँ।
है, त्यो पारीको बडे बडेमानको ढुङ्गा हो। ल जङ्गलको बिचबिचमा कति ठुल्ठुलो घर छन्। यहाँ प्लेटिङ बनेर यस्तो रहेछ गाइस यहाँको जग्गाहरू। तारेभिर त्यही हो, अनि त्यहाँ पुग्न सकिन्छ। ल है
नानी ठेक्का लिएको
खनाल सर, यो जङ्गलै हो कि त्यहाँ पनि बस्ती छ?
यहाँ चाहिँ जङ्गल है, त्यहाँ चाहिँ बस्न पाइँदैन, घुम्न चाहिँ पाइन्छ।
यो एउटा घडेरी हो यो बिचको।
एउटा भयो, यो 5 आना होला, बगाइसकेछ पानी।
ल त्यो चाहिँ घडेरी होला, कुन्टा कुन्टा पिस।
5 आना भन्दा पनि बढी होला, किन भिरालो रहेछ नि त।
अनि यो तल खासालाई त 5 जना त होला।
बगाइसकेछ। माथिबाट पहिरो
ल गाइस, हामी चाहिँ आज राम्रो राम्रो ठाउँको भिडियो लिएर आउँदैछौँ। को को आउनु भएको छ है तारेभिर साथी हो? तारेभिरको सिन चाहिँ आज तपाईँलाई देखाउँदैछौँ है। ल गाइस, आज चाहिँ हामी तारेभिरको यात्रा गर्दैछौँ। अहिले चाहिँ हामी सुरु तल पुछारमा मात्रै छौँ, यता ठाउँमा हो।
तारेभिर चाहिँ यो माथि देखिन्छ।
त्यो ठाउँमा पुग्नलाई चाहिँ हामी तिनजना हिँड्दैछौँ। अनि यसो तलतिर हेऱ्यो भने काठमाडौँ सहर देखिन्छ। उता पाटामा हेऱ्यो भने हरियो वन जङ्गल देखिन्छ। कति कति राम्रो सुन्दर सहरको ठाउँमा आएको छौँ। अनि यता तर्किएर पुरा जङ्गल जङ्गलमा खनेर सानो बस्ती हेर्ने भने एकदम भिरालो ठाउँ छ। यही ठाउँ पनि कस्तो सुन्दर रहेछ। अनि यहाँ सडक एकदम ठुलो सडक छ है। तारेभिरको यात्रा पनि गर्दाखेरि
बाइक त आउने रहेछ।
ल गाइस, आज के के देख्छौँ हामी सो भिडियोमा लिएर आउँछौँ है। ल दाइ, तारेभिर चाहिँ ऊ माथि पर्छ, हामी चाहिँ यहाँ हिँड्दैछौँ। अनि मेरो ब्याकग्राउन्डमा तपाईँहरूलाई देखाउँदैछ के के देख्छु भनेर। गाइस के के छ भनेपछि तपाईँहरूलाई देख्नुहुन्छ। त्यहाँ हाम्रो भान्जा र खनाल सर पनि आउँदै हुनुहुन्छ। अनि आज चाहिँ फाइनली हामी एकदम माथि नौलो ठाउँमा पुगेछौँ है। अनि यो ठाउँ चाहिँ तारेभिर भन्ने रहेछ होइन, तारेभिरको ठाउँमा जाँदैछौँ। अनि यता ब्याकग्राउन्डमा देख्नुहुन्छ, यतापट्टि देख्नुहुन्छ कति राम्रो छ। अनि यता चाहिँ यस्तो छ है, एकदम सुन्दर बाख्राहरू चराएको देखिन्छ। ल फाइनली अहिले हामी चाहिँ तपाईँलाई नयाँ नयाँ ठाउँ देखाउँछौँ है। ल गाइस, यस्तो छ। अनि हामी चाहिँ अहिले कहाँ छौँ भन्ने कुरो तपाईँहरूलाई देखाउँदैछ गाइस।
तारेभिरको सेरोफेरो है यो।
अनि यहाँ सुन्दर बस्ती सरर पारेर देखाउँछौँ। यहाँ बाख्रा भेडा बाख्रा पनि चाहिँ देखिन्छ। अनि ऊ तल चाहिँ काठमाडौँ, हामी यो खौचडा आएको। अनि यता पनि यस्तो डाँडा काँडा छ भनेपछि अनि यो चाहिँ हो तारेभिर। अनि यताबाट पनि यस्तो वन जङ्गल छ है। यो चाहिँ लास्टैसम्म यस्तरी गएको छ ऊ तल। ल गाइस, अघिसम्म चाहिँ शीतल थियो, अहिले चाहिँ एकदम चर्को चर्को घाम भएको छ। अनि चर्को घाम भए पनि हामी प्रवाह नगरेर हिँडेको छौँ है, किनभने हिजो पनि मैले भिडियो बनाएर हाल्नु पाइनँ है। आज चाहिँ यी दुईजना साथीहरू यसरी हिँड्दैछन् घाममा, गर्मी भयो। यो सबै घडेरी है साथी हो, तारेभिरमा जाने बाटोघाटो सबै घडेरी घडेरी।
अनि यो बाटो एकदम राम्रो बन्दै रहेछ यसरी।
निकुञ्ज
अनि त्यहाँ चाहिँ आर्मी क्याम्प हो त्यो होला है त्यो पारी।
त्यो डाँडामा निकुञ्ज हो यो। निकुञ्जको जङ्गल हो नि त यो त।
हो र। ल गाइस, यो यस्तो छ, यो मकै रोपेको छन् यहाँ।
नामसाइको झार सबभन्दा अगाडि किनभने टाइम देखिन्छ नि यहाँ है।
तल
किन कालो भयो
तर
यता जङ्गल
अहिले त हट्यो नि, अघि हेर्दा हेर्दा तलपट्टि अघिभन्दा त हट्यो नि धेरै। ल है, फाइनली हामी चाहिँ अहिले कहाँ छौँ भनेपछि तारेभिरको नजिकै छौँ। हामी चाहिँ यहाँ डाँडामा आइपुगेका छौँ यसरी।
डाँडामा आइपुग्यो घडेरी
अनि यहाँ चाहिँ सबै घडेरीहरूको प्लेटिङ भएको छ। अनि यहाँ हामी चाहिँ त्यो खोजबाट आएको हो भने हामी चाहिँ आज माथि जान्छौँ। अनि के के देख्छौँ है, यहाँतिर यस्तो छ, सहर बजार जस्तै हुने भएर चाहिँ एउटा पर्यटन क्षेत्र नै भन्ने रहेछ। दामी रहेछ नि, कति राम्रो वन छ गाइस यो। यो चाहिँ तारेभिर जाँदाखेरि यस्तो वन जङ्गल हेर्दै जान पाइन्छ है। अनि यतातिर हेर्न चाहिँ बस्ती बस्ती छ फेरि। अनि यस्तो छ। अनि हामी चाहिँ आज तारेभिरको यात्रामा छौँ गाइस। आजको मेरो न्यू भ्लगमा नयाँ नयाँ ठाउँको नयाँ नयाँ दृश्य ल्याउँदैछौँ है। कता कताबाट हेर्दै हुनुहुन्छ। अनि तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो? यहाँहरूको माझमा नयाँ नयाँ ठाउँ नयाँ नयाँ दृश्य लिएर यहाँहरूको माझमा देखाउने कोसिस गरिरहेको हुन्छु। अनि किनभने चाहिँ यहाँलाई मनोरञ्जन दिने क्रममा आज चाहिँ तारेभिरको भिडियोलाई पस्किने कोसिस गरेका छौँ। अनि आज चाहिँ हामी तिनजना छौँ गाइस। सधैँ हामी दुईजना हिँड्ने थियौँ, आज चाहिँ तिनजना हिँड्नेछौँ है। हामी तिनजनाको यात्रा बेलुकासम्म रहनेछ र जति हामी हिँड्छौँ डुल्छौँ विभिन्न ठाउँमा हिँडेको डुलेको चाहिँ दृश्यलाई आजको भिडियोमा उतार्नेछौँ। अनि पारी देख्नुभयो कति राम्रो राम्रो दृश्य छ। राख्ने भाइ भान्जा, भिर होस् पखरा होस् मान्छेहरूलाई चाहिँ केही नराख्ने।
मकैको बारी
यहाँ मकैबारी बन्दैछ, मकैबारी रहेछ, कति राम्रो यस्तो बाटो।
पुरानो
ल गाइस, हाम्रो दुईजना साथीहरू आउँदै हुनुहुन्छ तलतिरबाट। मेरो भिडियो चाहिँ हाल्ने होला कि, स्टिकै थाम्न सकेन क्या, अनि स्टिक पनि हालिदिने भयो कि। ल
हाम्रो एउटा 50 खालको 3-4 हजार पलेखाको सिम्बल चाहिने रहेछ।
हेलो हेलो गाइस, ल है फाइनली आइज चाहिँ धेरै हाइटमा आएको छौँ। अनि यता पछाडि देख्नुहुन्छ एकदम काठमाडौँ सहर। अनि दुईजना साथीहरू हिँड्नु सकेका छैन।
आयो है उकालो
ए आयो है उकालो आयो। अनि
उकालोमा हिँडिरहेछ है।
त्यो त खेती लाग्दो रहेछ हाइट। ल है नयाँ नयाँ भिडियो ल्याउने क्रममा तारेभिरको यात्रा छ। तारेभिर चाहिँ कहाँ पर्छ भनेर भनिरहेको थियौँ। अनि आजको मेरो न्यू भ्लगमा चाहिँ राजधानी भन्दा केही अलिक छेउमा छ है। आयो ल गाइस, खेतीहरू उब्जनी हुने ठाउँ हो। अनि बाख्रा पाठा पनि छ यहाँ, दुईटा बाख्रा। गाइस, यतातिर मकै रोपिएको छ, हरियो मकै छ। अनि यस्तो बस्ती छ।
अझै ठुलो मकै
यो मकै ठुलो ठुलो हुँदाखेरि आउनुपर्ने है। ल हजुर, कता जाने? ल गाइस, यहाँ चाहिँ गाउँघरमा यस्तो छ चलन। यहाँ बिस्कुन सुकाउने यो के को दाना हो? ल अनि गाउँघरको बस्ती चाहिँ यस्तो हुन्छ गाइस। अनि म चाहिँ अहिले चाहिँ ठ्याक्कै तारेभिरको मुनि फाइनली यसरी कुखुराको भाले बास छ। चिया खानु न तपाईँ, चिया खानु न। है, यहाँ त सोलमारी पनि बनायो।